भान्जा बाउ विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे?
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
नमस्कार। कार्यक्रम पर्दाफासको पर्खाइमा टेलिभिजन तथा इन्टरनेटको माध्यमबाट हामीलाई देश तथा विदेशमा हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म निर्भीक नारायणको हार्दिक स्वागत तथा अभिवादन। स्वास्थ्य जीवन मानिसको नैसर्गिक अधिकार हो। स्वास्थ्य जीवनको लागि खानपान, आराम, व्यायाम, प्रकृति, संस्कृति, मनोरञ्जन सम्पूर्ण पक्षहरूको उचित प्रायोजन समायोजन हुनु आवश्यक छ। यसको अलावा बेला बेलामा स्वास्थ्य परीक्षण गरिरहनु पनि शरीरको अवस्था आफैले बुझी के उचित के अनुचित छ भन्ने कुरा पनि जानकार हुनुपर्दछ। सवारी साधनलाई निश्चित दूरी गुडिसके पछाडि सर्भिसिङ गरिन्छ, तर मानव शरीर सिकिस्त र ग्रस्त नभएसम्म अस्पताल नपुग्ने हो भन्ने हाम्रो बानी एकातर्फ छ, नपुग्ने बानी एकातर्फ छ भने अर्कोतर्फ मानव शरीरको विविध पक्षको जाँच गरी यथार्थ अवस्था बुझाउने अस्पताल जस्ता अति संवेदनशील क्षेत्रहरू दक्ष प्राविधिकको कारणले गर्दा पनि अभाव र सम्बन्धित निकायको अनुगमन र सम्बन्धन बिना नै चलिरहेका छन्। हो, यस्तै भइरहेका धेरै घटना र कथाहरू हामीले तपाईहरूको बीचमा ल्याइरहेका छौँ। अहिले स्वास्थ्य र शिक्षा जस्ता प्रत्यक्ष जनसरकार राख्ने क्षेत्रहरू स्थानीय सरकारको जिम्मामा छ। सरकार गाउँ गाउँमा छ, टोल टोलमा छ, हरेक पक्षमा सरकार छ, तर सरकारका आँखा ती अनियमितता र नियम बिना नै चलिरहेका अस्पतालहरूमा पुग्न सकिरहेको छैन। ती बन्द भइसकेका र घाम तापेर पढाइमा लाग्ने र घाम तापेर आफ्नो तलब पाउने शिक्षकहरूको साम सरकार पुग्न सकेको छैन। जीवनमा किन हुँदैछ खेलवाडहरू हामीलाई थाहा छैन। मानव जीवन यति सस्तो भइसकेको छ कि जहाँ जीवनमा खेलवाड गरेर सत्ता सञ्चालन गरेका भएका होला नेपालीहरू, नेपाली नेताहरू टाउको दुख्न साथ विदेशको टिकट लिनुपर्ने अवस्था छ। यही देशमा उपचार हुन सक्थ्यो भने नेपालीहरू बाहिर जानु पर्थेन, अझ हाम्रा लिडरसिपहरू गर्ने व्यक्तिहरू विदेश जानु पर्थेन। अस्पतालको स्तर उन्नति र दैनिक प्रविधि लगायतका विभिन्न कुराहरूमा चासो नदिँदा नै यो अवस्था आएको। त्यसैले उनीहरू वैदेशिक उसमा उपचार गर्नको लागि जाने, तर नेपाली अन्य जनताहरू भने आफ्नै देशमा औषधि नपाएर भोकै मर्नुपर्नेको अवस्था छ। भोकको शिकार आफै बन्नुपर्ने अवस्था छ। यत्र तत्र अस्पताल र औषधि पसल खुलेका छन्। एकातर्फको रोग अर्कोतर्फको औषधि जनताले दिनानुदिन सेवन गरिरहेका छन्। कतिले त औषधिको रियाक्सनले आफ्नो जीवन नै बर्बादी गरिसकेका छन्। खुट्टाको अपरेसन गर्नुपर्नेमा कानको, कानको अपरेसन गर्नुपर्नेमा खुट्टाको, परिवार र छोराछोरी बिचलिने अवस्थामा पारिरहेका छन् अस्पतालमा अनियमितता भएको कारण। तर सम्बन्धित निकायले यी व्यक्तिहरू यी अस्पतालहरूमा किन चासो देखाउँदैन, किन अनुगमन गर्दैन? आजको गम्भीर प्रश्न यही हो र यत्रतत्र जनताले प्रश्न गरिरहेका छौँ। हामी सुन्ने गर्छौँ देशका विभिन्न भागहरूमा अस्पतालको लापरवाहीले गर्दाखेरि मान्छेको ज्यान नै गएको छ, तर आवाज सुन्ने कसले, कहाँ गएर सुनाउने? तिनले सुशासनको प्रत्याभूति कहिले अनुभव गर्ने? सिंहदरबारको अगाडिदेखि स्थानीय सिंहदरबारको अगाडिसम्मका यस्ता दृश्यहरूको अनुगमन किन हुँदैन? बिना मियोको दाई भने झैँ जसले जे गरे पनि हुने प्रवृत्तिको अन्त्य कहिले हुने? गाउँ गाउँमा खुलेका यस्ता अवैध क्रियाकलाप रोकावट कहाँबाट कसले गर्ने? यी विषयमा खोज तलास गरी सत्य तथ्य आवश्यक र दक्षताको आधारमा सङ्घ तथा संस्थाहरू खोलिनुपर्छ र खोलिएको सङ्घ संस्थाले सम्बन्धित निकायलाई झकझकाउनुपर्छ र त्यस्ता अनियमितता बिना र बिना अनुमति बिना नै सञ्चालन भएका ती अस्पताल लगायतका शैक्षिक संस्थाहरूलाई बन्द गर्नुपर्छ। तर स्थानीय सरकारको प्रमुख दायित्व यही हो भनेर बुझ्ने कहिले? अर्कोतर्फ विद्यालय हरेक बालबालिकाहरूको भविष्य सपना देखाउने थलो हो। हाम्रो समाज, संस्कृति, राष्ट्र र अन्तर्राष्ट्रिय जगतको अध्ययन, अवलोकन र विश्लेषण गर्न विद्यार्थीहरूले विद्यालयबाट नै सिक्छन्।
र सक्छन् पनि। गरे के हुँदैन, नगरे केही हुँदैन भन्ने उक्तिलाई सार्थक बनाउँदै स्याङ्जाका विभिन्न विद्यालयहरूमा मात्र नभएर देशभरका विभिन्न विद्यालयहरूमा पनि एउटा उदाहरणीय कामहरू भइरहेका छन्। बालबालिकालाई सक्षम र स्वावलम्बी बनाउने उद्देश्यका साथ सञ्चालन गरिएका केही शैक्षिक संस्थाहरू निकै अनुकरणीय देखिन्छन्। सानो उमेरमा नै विकास भएको क्षमता सक्षमता बालबालिकाहरूको जीवनको हरेक पाइलाहरूको कोसे ढुङ्गा हुन सक्छन्। तर त्यही विद्यालय, सरकारी विद्यालयहरूमा दिनभरि घाम तापेर एउटा पनि विद्यार्थी नभइकन तलब पकाउने अथवा तलब पचाउने ती शिक्षकहरूलाई कसले अनुगमन गर्ने? कहाँबाट सुरु गर्ने सुशासन र सुशासनको पक्षको? कहिले ठुलो कुरा गर्ने, कहिले सानो कुरा गर्ने, तर ती विद्यालयहरूमा किन पुग्न सक्दैन स्थानीय सरकार? अहिले त स्थानीय सरकारको पनि निगरानीमा पर्ने गर्दछ ती संस्थाहरू, तर स्थानीय सरकारले चासो नदिँदा कैयौँ ठाउँमा त्यस्तो छ। समाजमा स्थापित हुन सक्ने विद्यालयहरूलाई माथि ल्याउनु त कहाँ हो कहाँ, अझ तिनीहरूलाई दबाएर लान खोजिन्छ। हुँदै नभएका विद्यार्थीहरूलाई पढाउनुको लागि दिनकै उनीहरूले एउटा रुटिन बनाउने गर्छन्, तर घाम तापेर नै पचाउने तलबको विषयमा कसले कुरा गर्ने? विद्यालयले मात्र होइन, विभिन्न स्थानीय स्तरमा रहेका क्लब, सङ्घ संस्था र स्थानीय सरकारले पनि कार्यक्रमहरू सञ्चालन गरी बालबालिकाका हक र अधिकारहरूमा सकारात्मक प्रभाव पार्ने खालका कुराहरूलाई प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ। लिभ फर the future, अर्थात् भविष्यका लागि पनि बाँचौँ र बाँच्न सिकाउनु भन्ने हाम्रो कामना पनि गर्नु सक्नुपर्छ। हामीले यस्ता विषयहरूमा धेरैभन्दा धेरै कुराहरू उठाइसकेका छौँ, तर सुन्ने कसले? आज हामी यसै विषयमा सुन्ने र सुनाउने प्रयास गरेका छौँ भन्दै आउनुहोस् सुरु गरौँ जनसरकार, ठाउँ, व्यक्ति र विकास विशेष अभिव्यक्तिका साथ कार्यक्रम पर्दाफास।
गरिबैदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
दर्शक महानुभावहरू, पुनः स्वागत छ कार्यक्रम पर्दाफासको 19औं भागमा। दर्शक महानुभावहरू, कार्यक्रम पर्दाफास वालिङ टेलिभिजन एचडीबाट हरेक शुक्रबार साँझ 8 बजेदेखि 9 बजेसम्म आउने गर्दछ र तपाईहरूकै विषयमा लिएर हामी प्रत्यक्ष सरकारका कुराकानीहरू गर्ने गर्दछौँ। जनताको सरकारमा रहेका, जनताको हक र हितमा रहेका र जनताको एउटा पक्षसँग जोडिएका विषयहरूलाई हामी कार्यक्रम पर्दाफासमा बढी फोकस गरिरहेका छौँ। सार्वजनिक स्थलमा भइरहेका विभिन्न कुराहरूलाई पनि यस विषयमा जोडिरहेका छौँ। तपाईहरूका गाउँ, ठाउँ र घर वरिपरि पनि कुनै त्यस्ता कामहरू, राम्रा कामहरू, नराम्रा कामहरू अथवा अनियमितता भइरहेका छन् या कुनै त्यस्ता शङ्काजनक विषयवस्तुमा छलफलहरू भइरहेका छन् भने पनि हामीलाई खबर गर्नुहोस्। हामी कार्यक्रम पर्दाफासबाट जस्ताको तस्तै देखाउनेछौँ र सबैको पर्दाफास गर्नेछौँ। जहाँसम्म कि जबसम्म सुशासन र समृद्धिको बाटोलाई अगाल्न सकिँदैन, हरेक नागरिकमा चेतना आउँदैन, तबसम्म हाम्रो प्रयास रहिरहनेछ र झकझकाउने काम गरिरहनेछौँ। कार्यक्रम पर्दाफासमा तपाईँहरूले प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ, जसको लागि 063 440 069 को बाटो भएर तपाईँहरूले हामीलाई 9 बजेसम्म फोन गर्न सक्नुहुनेछ प्रत्यक्ष कुराकानीको लागि। र हाम्रो स्टुडियो पछाडि पनि तपाईँहरूले हामीलाई फोन गरेर आफ्ना गुनासा, प्रतिक्रिया र जिज्ञासा राख्न सक्नुहुनेछ। र कार्यक्रम पर्दाफास www.walingtelevision.com बाट पनि लगइन गरेर हेर्न सक्नुहुनेछ। साथै फेसबुक र युट्युबमा पनि तपाईँहरूले हामीलाई देख्न सक्नुहुनेछ भन्दै आजको लागि विषयवस्तुतर्फ लाग्न चाहन्छु। स्वास्थ्य जीवन मानिसको नैसर्गिक अधिकार हो, तर हरेक क्षेत्रमा अनियमितता भए जस्तै स्वास्थ्य क्षेत्रमा पनि अनियमितता भएको छ। आज हामी एउटा खास रिपोर्ट बजाउँदैछौँ। पर्वतको कुश्मा नगरपालिकामा सञ्चालन अनुमति बिना, नगरपालिकाको अनुमति बिना नै सञ्चालन हुँदै आएका निजी अस्पतालको विषयमा एउटा खास रिपोर्ट बजाउँदछौँ। त्यसै गरी पर्वतकै कुश्मा नगरपालिकाको जिल्ला अस्पताल अथवा पर्वत जिल्ला अस्पतालमा रहेको जुन अस्पतालमा औषधि नहुँदा त्यहाँका स्थानीय जनता अथवा जिल्लावासीहरूले शास्ति भोगिरहेका छन्, गुनासो गरिरहेका छन् कि जहाँ उपचार गर्न जाँदा प्राथमिक उपचार समेत नहुने अवस्थाको कुरा आइरहेको छ। हामी त्यस विषयमा पनि रिपोर्ट बजाउँदैछौँ। हामीले केही समय अगाडि पनि जानकारी गराएका थियौँ र मैले केही समय अगाडि पनि हामीले युट्युबरमा जानकारी दिइरहेका थियौँ कि कालीगण्डकी जलविद्युत परियोजना अथवा केन्द्रमा रहेको सामान, करोडौँ पर्ने सामानहरू अल्पत्र अवस्थामा छ। नेपाल सरकारले आफ्नो स्वामित्वमा लिइसके पछाडि ती सामानहरू त्यही क्षेत्रमा छन् जहाँ जलविद्युत परियोजनाको सुरुवात गरिएको थियो र अन्त्य भएको थियो। अहिले त्यसबाट देशकै सबैभन्दा ठुलो जल प्रवाहको एउटा रूपमा तर पनि त्यहाँ करोडौँका सामानहरू अल्पत्र छन्। अल्पत्र मात्र नभएर हरेक वर्षातको समयमा ती सामानहरू कालीगण्डकी नदीले बगाउँदैछ, तर खोज्ने कसले, हेर्ने कसले, कुन निकायले यसको संरक्षण गर्ने, त्यस विषयमा पनि आज हामी छलफल गर्नेछौँ। र आज हामीसँग एउटा विशेष रिपोर्ट पनि छ। हामीले एउटा हरेक कार्यक्रमहरूमा प्राय सबै टिका टिप्पणीका कुराहरू मात्र नभएर केही उदाहरणीय कामहरू पनि देखाउने प्रयास गरिरहेका छौँ। सकेसम्म हामीले आज यसै विषयमा एउटा उदाहरणीय पक्ष पनि देखाउँदैछौँ। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाको मिर्मीमा रहेको मिर्मी आधारभूत विद्यालयको एउटा विशेष रिपोर्ट बजाउँदैछौँ, जहाँ शिक्षक र प्रहरीले चाहे भने विद्यालयलाई केसम्म बनाउन सकिँदो रहेछ। सरकारी विद्यालयहरूमा अहिले विद्यार्थी नभएर धेरै शिक्षकहरू घाम तापेर बस्नु परेको अवस्था छ। तर तिनै शिक्षकहरूको बीचमा सरकारी विद्यालयले आफ्नो विद्यालयलाई नमुना बनाएर बोर्डिङमा जाने सम्पूर्ण विद्यार्थीहरूलाई तान्न सफल बनेको छ। कसरी र यस्तो सम्भव के हुँदो रहेछ, कसरी हुँदो रहेछ भन्ने विषयमा हामीले तपाईँलाई आज एक खास रिपोर्ट बजाउँदैछौँ। त्यसै गरी स्याङ्जाको वालिङमा अहिले सञ्चालन भइरहेको र हामी वालिङकै क्षेत्रबाट कार्यक्रमहरू उत्पादन गरिरहेको कारण पनि स्याङ्जाको वालिङमा भइरहेको सातौँ वालिङ महोत्सवको विषयमा एक रिपोर्ट बजाउनेछौँ। महोत्सवमा के हुँदैछ, कसरी अगाडि बढ्दैछ भन्ने विषयमा पनि आज केही थोरै जानकारी तपाईँहरूलाई दिनेछौँ कार्यक्रम पर्दाफासमा र लगायतका अन्य विषयहरूमा पनि हामी तपाईँहरूको बिचमा रिपोर्टिङ गर्नेछौँ। फलोअपका रिपोर्टहरू पनि छन्। समय रहेसम्म हामी सबैलाई समेट्नेछौँ भन्दै आजको लागि भने सबैभन्दा सुरुवातको रिपोर्टिङ बजाउन चाहन्छु। स्थानीय तह कार्यान्वयन भइसकेपछि सञ्चालनमा आएका व्यवसाय नियमित रूपमा अनुमति लिनुपर्नेछ र नगरपालिका गाउँपालिकामा दर्ता गराउनु पर्नेछ। सबै निकायहरूले यही प्रावधानलाई अगाडि सार्दै आएका छन्। यसअघि पनि नेपाल घरेलु विकास समिति तथा अन्य विषयगत निकायहरूले यस विषयमा ध्यान दिँदै आएको थियो, तर अहिले नगरपालिका र गाउँपालिकाहरूले यसलाई हेर्ने गर्दछ। तर पर्वतको कुश्मा नगरपालिकामा भने बिना दर्ता नै, पर्वतको सदरमुकाममै अझ बिना दर्तामै अथवा बिना अनुमतिमै केही अस्पतालहरू सञ्चालनमा आइरहेका छन्। अहिलेको लागि यो रिपोर्ट हेरौँ र ती अस्पतालहरू अनुमति बिना नै, नगरपालिकाको अनुमति बिना नै सञ्चालनमा आइरहँदा नगरपालिकाले कसरी हेरिरहेको छ, के हेरेर बसिरहेको छ, यस विषयमा कुराकानी गर्नेछौँ। अहिलेको लागि भने यो रिपोर्ट।
स्थानीय तह कार्यान्वयन भएपछि सञ्चालनमा आएका व्यवसाय नियमित दर्ता गराउनु पर्ने प्रावधान सबै निकायले अगाडि सार्दै आएका छन्। यसअघि पनि नेपाल घरेलु विकास समिति तथा विषयगत निकायले व्यवसाय दर्ता गर्ने प्रचलन रहँदै आएको हो। पर्वतको कुश्मा सदरमुकाममा भने दर्ता बिना नै अस्पताल सञ्चालनमा रहेको पाइएको छ। वर्ष दिन अघि सञ्चालनमा आएको शान्तिदीप अस्पताल र 1.5 वर्ष अघिदेखि सेवा दिँदै आएको कुश्मा अस्पताल नै दर्ता नभएको पाइएको हो। ससाना व्यवसाय दर्ता गराएर कर असुल गरेको नगरपालिकाले जिल्लाको मुख्य स्वास्थ्यको जिम्मा सम्हालिरहेका अस्पताल नै दर्ताको दायरामा ल्याउन नसकेको पाइएको छ। अधिकार क्षेत्रभन्दा बाहिर रहेर मानव स्वास्थ्य जाँच गरिरहेका अस्पतालहरूको आवश्यक नियमन नगर्दा सर्वसाधारणको स्वास्थ्यमा खेलवाड हुँदै आएको छ। दर्ता गर्ने निकाय आफू भएको भए पनि नियमन गर्ने निकाय अरू नै रहेको कारण समस्या हुने गरेको कुश्मा नगरपालिकाले जनाएको छ। कुश्मा नगरपालिकाका स्वास्थ्य प्रमुख उमाकान्त सापकोटाले अनुमति लिनका लागि मापदण्ड र डकुमेन्ट नपुगेका कारण दर्ता रोकिएको बताउनुभयो।
के अरे अनुमति दिने हो। अनुमतिको लागि हामीले आवश्यक कागजातहरू पुर्याएर आउनुहोस् भनेको छ। अनि बल्ल हेर्दा लगायत सुरुमा हामीले त्यो क्वेसन राखेको र ती तपाईँका आवश्यक डकुमेन्ट सबै मिलाएर आउनुहोस् भनिएको छ र त्यहाँ चाहिँ।
सरकार भनेको कुन हो सर?
अन्य व्यवसायमा जोड दिने गरेको पर्वत उद्योग वाणिज्य संघले समेत मानव स्वास्थ्य जाँच गर्ने अस्पताललाई मापदण्डमा ल्याउन चासो देखाएको छैन। जिल्ला अस्पतालका शाखा अधिकृत पोषनाथ शर्माका अनुसार मापदण्ड नपुगेका कारण अनुमति दिन नसकिएको बताएका छन्। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा अनुमति समेत नलिई काम गर्दा समेत सम्बन्धित निकाय मौन बस्नुको पछाडि केही न केही लुकेको छ कि भन्ने जनगुनासो पनि आउन थालेको छ।
दर्शक महानुभावहरू, स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पनि यस्तो लापरवाही हुँदा समेत नगरपालिका र गाउँपालिका अथवा भनौँ स्थानीय सरकारहरूले के हेरेर बसिरहेका छन्? यसै विषयमा कुराकानी गर्नको लागि कुश्मा नगरपालिका पर्वतका स्वास्थ्य संयोजक उमाकान्त शर्मा सापकोटालाई हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। उमाकान्त सर, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हजुर सर, धन्यवाद।
उमाकान्त सर, स्वास्थ्य शाखाको संयोजक तपाईँ हुनुहुँदैछ, जहाँसम्म मलाई लाग्छ सबै क्षेत्रमा तपाईँहरूले हेरिरहनु भएको छ होला। नगरपालिकाभित्र अथवा भनौँ पर्वतको सदरमुकाममै अनुमति बिना निजी अस्पतालहरू सञ्चालनमा आएर मानवको संवेदनशील क्षेत्रमा काम गरिरहेका छन्। तपाईँको यस विषयमा भनाइ के छ सर?
यो यहाँ कुस्मा नगरपालिकाभित्र कुस्मा सदरमुकाममा दुईटा चाहिँ यो प्राइभेट हस्पिटलहरू सञ्चालनमा छन् भन्ने बुझिन आएको
हजुर
र एउटा कुस्मा हस्पिटल प्राली भन्ने छ होइन, एउटा शान्तिदीप हस्पिटल प्राली भन्ने छ
हजुर हजुर
र यी चाहिँ अब यी अहिले सञ्चालनमा छन् होइन, सञ्चालन भएको बुझिन्छ भन्नु पर्यो।
हजुर। सञ्चालन अनुमति बिना नै अस्पताल सञ्चालनमा छ, नगरपालिकाले अनुमति नै दिएको छैन भन्ने छ नि सर?
हामीले अनुमति दिएका छैनौँ सर होइन।
हजुर
जहाँसम्म मैले केही कुराहरू राख्न यहाँसित अनुमति चाहन्छु होइन।
ठिक छ सर, अनुमति बिना नै मापदण्ड बिना नै त्यस्तो सञ्चालन गर्न पाइने छ कि छैन त्यस विषयमा पनि प्रश्न गरिदिनु होला।
के अब यो एउटा स्वास्थ्य संस्था स्थापना सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका अनुसार त्यो निर्देशिका अनुसार त्यो सञ्चालन गर्नुपर्ने अनुमति लिएर उहाँहरूले चाहिँ यो हामी कहाँ यो जस्तो कुस्मा हस्पिटलको कुरा म यहाँहरूसित केही निवेदन गर्छु है।
हजुर हजुर
कुस्मा हस्पिटलले दर्ताको लागि निवेदन दिनुभएको थियो र त्यसको लागि हामीले एउटा अनुगमन टोली गठन गऱ्यौँ र कुस्मा हस्पिटल हेर्न हामी गयौँ र कुस्मा हस्पिटल हेर्न जाँदाखेरि त्यहाँ हाम्रो चाहिँ यो स्वास्थ्य संस्था स्थापना तथा सञ्चालन स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका बमोजिम मापदण्ड पुरा नभएको पाइएकोले
हजुर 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 सर।
उहाँलाई चाहिँ अब यो मापदण्ड पुरा गरेर आउनुहोस् अनि यो अनुमतिको प्रक्रिया अगाडि बढ्छ भनेर उहाँहरूलाई सल्लाह हामीले दिएका हौँ र उहाँ अहिले फेरि अहिलेसम्म आउनु भएको छैन।
सर 1.5 वर्ष अगाडि कुस्मा अस्पताल खुल्ला गरेको थियो, सञ्चालनमा आएको थियो। 1 वर्ष अगाडि शान्तिदीप अस्पताल सञ्चालनमा आएको छ। तपाईँहरूको काम चाहिँ के हो सर? तपाईँहरूले यस विषयमा त्यहाँ अस्पताल बन्दैछ भन्दा नगरपालिकाले निगरानी राख्दैन सर?
अब यो शान्तिदीप हस्पिटलको कुरोमा उहाँले हामीले 2075 साल 10/19 एप्लिकेसन दिन आउनु भएको छ, निवेदन दिन अनुमति पाऊँ भनेर।
हजुर
र उहाँको कुरो हकमा पनि हामीले ल आवश्यक कागजातहरू सबै पुरा गरेर आउनुहोस् भनेर हामीले उहाँ आउनु भएको थियो र उहाँलाई आउनुहोस् भनेर चाहिँ हामीले भनेका छौँ र उहाँ अहिलेसम्म आउनु भएको छैन।
हजुर।
अब 10/9 यो माघ 9 गते उहाँहरूले एप्लिकेसन दिनुभएको र तपाईँको घर
यसको मतलब तपाईँहरूलाई उहाँहरूले नटेरेको हो सर?
अब हामीले मापदण्ड पुरा नगरिकन सञ्चालन गर्न पाइन्न भनेर उहाँहरूलाई भनेका छौँ र मापदण्ड पुरा गरेर आउनुहोस्, तपाईँहरूले अनुमति पाउनुहुन्छ भनेर हामीले भनेका छौँ।
हजुर। यदि उहाँहरू अब 6 महिनासम्म वर्ष दिनसम्म आएन भने तपाईँहरूले के गर्नुहुन्छ?
अब यो त हाम्रो यहाँ चाहिँ अब मिटिङ बसेर त्यही अनुसार हाम्रो अफिसको मिटिङ बसेर त्यही अनुसार निर्णय गर्नु पर्ला। सरहरूले के भन्नुहुन्छ?
के हुन्छ सर? यिनीहरूको मापदण्ड विपरीत काम गरिरहेका अथवा खोलिरहेका अस्पताललाई केही कारवाही हुन्छ अथवा निगरानीमा ल्याउने केही काम हुन्छ सर?
अब त्यस्तो हामीलाई स्पष्ट निर्देशन त आएको छैन, तर चाहिँ यो अनुमति बिना चाहिँ सञ्चालन गर्न पाइँदैन सर, नपाइने हो।
मानव जीवनको अथवा स्थानीय वासीहरूको संवेदनशील क्षेत्रमा, स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा खेलवाड कहिलेसम्म हुने सर?
अब योभन्दा हामीभन्दा माथिल्लो निकाय पनि छ, उहाँबाट पनि यो यसलाई निगरानी गर्नुपर्ने। अब र हामीले उहाँहरूलाई अनुमति दिने कुरो नगरपालिकालाई अहिले अनुमति स्थानीय सरकारबाट अनुमति लिने भन्ने रहेछ र एउटा किताबमा उल्लेख छ र हामीले त्यही अनुसार अनुमति लिएर चलाउनुहोस् भनेर उहाँलाई हामीले भनिराखेका छौँ र आवश्यक पूर्वाधारहरू मापदण्डहरू पुरा गरेर चाहिँ तपाईँहरू छिटोभन्दा छिटो यो अनुमति लिनुहोस् भनेर हामीले भनिराखेका छौँ, उहाँहरूलाई घचघचाइराखेका छौँ।
ठिक छ सर, तपाईँहरूले छिटै नै उहाँहरूलाई आफ्नो निगरानीमा ल्याएर काम होस्, जनताको संवेदनशील क्षेत्रमा रहेको स्वास्थ्य जस्तो क्षेत्रमा खेलवाड नहोस्, हामी यही कामना गर्छौँ। जहाँसम्म तपाईँहरूले निगरानी गर्न सक्नुहुन्न, जहाँसम्म जहिलेसम्म ल्याउनुहुन्न, हामी फलोअप गरिरहनेछौँ सर।
हस् सर, हस् सर, धन्यवाद। अब हाम्रो केही कुराहरू हजुर, हाम्रो केही कुराहरू राख्न दिने पनि मौका दिनुभएकोमा हजुरहरूलाई पनि, वालिङ टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद सर।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् सर, धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो कुस्मा नगरपालिकाका स्वास्थ्य संयोजक उमाकान्त सापकोटा। हामीसँग बिना दर्ता कुस्मामा सञ्चालन हुँदै आएका निजी अस्पतालको बारेमा कुराकानी गर्दै हुनुहुन्थ्यो। हामीले उहाँसँग मात्र नभएर नगरपालिकाका प्रमुख नगरपालिकाका उपप्रमुख, प्रशासकीय प्रमुख लगायतका अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्ने जमर्को गरेका थियौँ। उहाँहरूको फोन नलागेको कारण आज नगरपालिका प्रमुखसँग कुराकानी गर्न सकिएन। हामी यस विषयमा यस्ता संवेदनशील क्षेत्रमा कानुनको दायरामा नल्याएसम्म अथवा कानुन विपरीत खोल्ने ती अस्पतालहरूलाई के कारबाही हुन्छ भन्ने विषयमा फलोअप गरिरहेनेछौँ। कुस्माकै अर्को रिपोर्ट पनि हामीसँग छँदैछ। हामी यस विषयमा निरन्तर फलोअप गरिरहनेछौँ। जबसम्म जनसरकारको विषय रहनेछ यस्ता विषयहरू हामीले उठाइरहनेछौँ भन्दै आजको लागि अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छु। पछिल्लो समय देश र विदेशमा धेरै कार्यक्रमहरू हुने गर्दछन् नेपाललाई चिनाउनुको लागि, नेपाल र नेपालीको पहिचान बढाउनुको लागि र अन्तर्राष्ट्रिय स्तरमा आफ्नो ठाउँलाई चिनाउनुको लागि देशदेखि विदेशसम्म नेपालीहरूले धेरै कार्यक्रमहरू गर्दै आएका छन्। स्याङ्जालाई चिनाउनुको लागि पनि वालिङ नगरपालिकाले वालिङ महोत्सव 2063 सालमा सुरुवात गर्यो। 2054 सालमा स्थापना भएको वालिङ उद्योग वाणिज्य सङ्घले 2063 सालदेखि प्रथम वालिङ महोत्सव सुरुवात गरेर 2075 सालसम्म आउँदा, यानि कि अहिलेसम्म आउँदा सातौं संस्करणमा आइसकेको छ। अहिले गण्डकी प्रदेश स्तरीय पारदेशिक कृषि पर्यटन विकासका साथै उद्योग व्यापार पर्यटनमा टेवा पुर्याउने उद्देश्यले सातौं वालिङ महोत्सव सञ्चालन भइरहेको छ। सातौं वालिङ महोत्सव कसरी अगाडि बढिरहेको छ र यसले स्थानीय तहको विकास कसरी गर्नेछ भन्ने विषयमा हामीले आज एक रिपोर्ट बनाएका छौँ। अहिलेलाई यो रिपोर्ट हेरौँ र सातौं वालिङ महोत्सवको अवस्था कस्तो छ र कसरी अगाडि बढिरहेको छ त्यस विषयमा सम्बन्धित व्यक्तिसँग कुराकानी गरौँ।
हाम्रो गौरव हाम्रो शान, वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ गण्डकी प्रदेश स्तरीय सातौं वालिङ महोत्सव वालिङ उद्योग वाणिज्य संघ र वालिङ नगरपालिकाको आयोजनामा सञ्चालन भइरहेको छ। माघ 17 गते बिहिबारबाट 28 गतेसम्म वालिङ खेल मैदानमा सातौं वालिङ महोत्सव हुनेछ। समृद्ध वालिङको लागि प्रादेशिक कृषि, पर्यटन, सांस्कृतिक विकासका साथै उद्योग व्यापार प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले प्रत्येक दुई दुई वर्षमा 2063 सालदेखि वालिङ महोत्सव हुँदै आएको छ। नेपाल सरकारद्वारा वालिङ नगरपालिकालाई स्मार्ट सिटीको रूपमा विकास गर्ने लक्ष्यलाई समेत सातौं वालिङ महोत्सवले थप टेवा पुर्याउने विश्वास लिएको छ। नगदे बालीको रूपमा ताजा तरकारी, सुन्तला, कफी एवं अदुवा, पशुपालन र उखु खेतीमा विशेष महत्व बोकेको साथै जडीबुटी र कृषिमा आधारित साना उद्योगहरूको प्रशस्त सम्भावना बोकेको स्याङ्जा जिल्लालाई वालिङ महोत्सवबाट प्रचार प्रसार गरी थप लगानी भित्र्याउने महोत्सवको उद्देश्य रहेको छ। कृषि तथा हस्तकला, सेवा तथा औद्योगिक र व्यापारिक गरी करिब 400 वटा स्टलहरू रहने महोत्सवमा सबै स्टलहरू रहेका छन्। नेपाली ग्रामीण बस्ती र परम्परा झल्कने गोलघर पनि देख्न सकिनेछ र त्यस्तै शैक्षिक प्रदर्शनी अन्तर्गत विभिन्न विद्यालयका विद्यार्थीहरूद्वारा निर्मित नयाँ नयाँ आविष्कारहरूको प्रदर्शनी, पुस्तक प्रदर्शनी र राष्ट्रिय स्तरको कविता प्रतियोगिता गरिनेछ। त्यसैगरी महोत्सवको आकर्षण इभेन्टको रूपमा रहेको स्याङ्जा डान्स आइडल सिजन 2 पनि रहेको छ। महोत्सवमा हास्य कलाकार धुर्मु सुन्तली लगायत स्थानीय र राष्ट्रिय ख्यातिप्राप्त लोक तथा आधुनिक विधाका कलाकारहरूको उपस्थिति रहनेछ। वालिङको पर्यटनमा टेवा पुर्याउने उद्देश्यका साथ जिल्लाभित्र रहेका पर्यटकीय गन्तव्यहरूको संक्षिप्त जानकारी सहित महोत्सव स्थलमा फोटो प्रदर्शनी समेत राखिएको छ। राष्ट्रिय जनावरहरूको प्रदर्शनीको कृत्रिम चिडियाखाना, विविध खेलकुद, आँधीखोलामा जलयात्रा, आदिवासी जनजातिहरूको वेशभूषा, कला संस्कृति समावेश गरिएको विभिन्न मनोरञ्जनात्मक प्रस्तुतिहरू लगायत कृषि उपज प्रदर्शनी प्रतियोगिताले महोत्सवलाई थप आकर्षण बनाएको छ। महोत्सवमा सर्वसाधारणको लागि 100 र विद्यार्थीका लागि 70 रुपियाँ प्रवेश शुल्क रहेको छ भने 12 दिनको लागि स्थायी पास रु 500 लिन सकिनेछ। महोत्सव अवधिभरसम्म 15 करोड बराबरको आर्थिक कारोबार गर्ने आयोजकले विश्वास गरेको छ। सातौं वालिङ महोत्सवको उद्घाटन नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल सरकारका भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्म अर्याल र नेपाली कांग्रेसका प्रवक्ता तथा युवा नेता विश्वप्रकाश शर्माले गरेका हुन्।
गौरव हाम्रो सानो वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ गत माघ 17 गतेदेखि वालिङ महोत्सव सञ्चालन भइरहेको छ र आजसम्म आउँदाखेरि वालिङ महोत्सवले के कस्तो उपलब्धि लिएको छ, वालिङ महोत्सव गर्नुको उद्देश्य के हो, यस विषयमा प्रश्न पार्नको लागि हामीले वालिङ नगरपालिका र वालिङ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवको विषयमा कुराकानी गर्नको लागि अहिले हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ वालिङ उद्योग वाणिज्य सङ्घका महासचिव ध्रुव खाँड। ध्रुवजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हजुर नमस्कार। हजुर
हाम्रो गौरव हाम्रो शान वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ माघ 17 गतेदेखि 28 गतेसम्म सञ्चालन हुने सातौं वालिङ महोत्सवको संस्करणमा छौँ। यसको उद्देश्य लगायतका कुरा विषय अन्य विषयवस्तुलाई प्रश्न पारिदिनुहोस् सर।
धन्यवाद छ वालिङ टेलिभिजनलाई।
हाम्रो गौरव हाम्रो शान वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ हामीले आयोजना गर्दै आएको यो सातौं महोत्सव हो। वालिङ महोत्सव 2063 सालबाट सुरु भएर 65, 67, 69, 73 हुँदै अहिले तपाईँको चाहिँ 75मा आइपुगेको छ। यो सातौं संस्करण चाहिँ हाम्रो भइरहेको छ। विशेष गरी व्यावसायिक चेतना अभिवृद्धि गर्ने, विभिन्न स्थानीय वस्तु र सेवाहरूको बजार प्रवर्धन गर्ने, उद्यमी व्यवसायहरूलाई प्रोत्साहन गर्ने, उत्पादक र उपभोक्ता बीचको सम्बन्ध प्रगाढ बनाउने, हस्तकला व्यवसायको खोजी गर्ने, कृषिमा विशेष गरी सुन्तला हाम्रो क्षेत्र, अदुवा, गोलभेडा, कफीहरूको तपाईँको चाहिँ प्रवर्धन गर्ने र टुरिज्म क्षेत्रमा तपाईँको हाम्रो पनि यो महत्त्वपूर्ण ठाउँहरू जस्तो सोरेकको प्याराग्लाइडिङ भयो, यसै गरी गरौँ कालीका हाम्रो मन्दिर भयो, बुढाकोट भ्युटार भयो, अकलादेवी मन्दिर भयो र आदि खोला तपाईँको हाम्रो आफ्नै संस्कार पनि भएको र यसको प्रचार प्रसार गर्ने र विशेष गरी यो अहिले पछिल्लो अवस्थामा देशैभरिबाट तपाईँको चिनिएको एउटा सरसफाइ जुन फोहोर व्यवस्थापनको कुराहरू छ, यसमा हामीले हाम्रो स्थानीय सरकारले राम्रो गरेको खबरहरू हामीले पाइरहेका छौँ।
हजुर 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 हजुर, ठिक छ सर। अब महोत्सवको आजको दिनसम्म आउँदाखेरि महोत्सवका उपलब्धिहरू के के भएका छन्, के कति आम्दानी गरेको छ, त्यस विषयमा बताइदिनु।
र अहिलेसम्म हाम्रो सोचेअनुसार करिब 2 लाख दर्शकहरू हामीहरूको यो महोत्सवमा भित्रिएको हाम्रो अनुमान छ र तपाईँको 8 देखि 9 करोडको कारोबार भयो भन्ने हाम्रो छ अहिलेसम्मको।
हजुर
स्टलहरूमा उहाँहरूसँगको अन्तर्क्रिया गर्दाखेरि हामीले यति दर्शकहरूले अहिले आएर हाम्रो महोत्सव अवलोकन गरेको र सातौँ दिन पछाडि प्रतिकूल मौसमको कारणले गर्दाखेरि अलि हाम्रो यो भूभाग पनि त्यस्तै छ, त्यो खेल मैदानमा पानीहरू जमेको कारणले गर्दाखेरि हिजो र आज हुन सकेन, मौसम पनि राम्रो भएन।
हजुर।
त्यस कारणले गर्दाखेरि हाम्रो 2 दिन चाहिँ हाम्रो महोत्सव अवरुद्ध भए तापनि हामीले यो शैक्षिक प्रदर्शनीको कार्यक्रमहरूमा हाम्रो नासिर खाँ संयोजक रहेको सूचना प्रविधि र शैक्षिक यो प्रदर्शनीको एउटा अङ्ग कविता, राष्ट्रव्यापी रूपमा कविता प्रतियोगिता हामीले आयोजना गरेका छौँ र 10वटा चाहिँ तपाईँको देशैभरिबाट छनौट भएर आज त्यसको चाहिँ तपाईँको त्यो कार्यक्रमलाई हामीले सम्पन्न गऱ्यौँ।
अब के छ सर, 2 दिन तपाईँहरूले महोत्सवलाई मौसमको कारण तपाईँहरूले 2 दिन स्थगित गर्नुभएको थियो।
हामीले त्यो चाहिँ भव्य समारोहको बिच गर्न सकेनौँ।
अब 28 गतेसम्म भनिएको छ, त्यसलाई दिनहरू सार्ने क्रममा छ कि 28 गते त समापन गर्ने क्रममा हुन्छ?
होइन, व्यावसायिकहरूले आज हाम्रो यो पानी र पानीको कारणले र हामीले त्यो पानीलाई हटाउन चाहिँ हामीले प्रयास गऱ्यौँ र हामीले हटायौँ पनि र तपाईँको केही सामानहरू भिजेको कारण र अनि फेरि मौसम यो प्रतिकूलको कारणले हामी सबै स्टलमा बस्न सक्ने अवस्था रहेन। त्यस कारणले गर्दा तपाईँहरूले नखोलिदिनुहोस् भन्नुभएको कारणले गर्दा हामीले टिकटहरू आज चाहिँ काटेनौँ।
हजुर,
यतिखेर हाम्रो चाहिँ एउटा त्यही साहित्यिक कार्यक्रम र कविताको तपाईँको प्रतियोगिता मात्रै हामीले सञ्चालन गऱ्यौँ।
होइन, हामीले अब तपाईँलाई सोधेको क्वेसन प्रश्न के हो भने अब 28 गतेसम्म भनिएको छ, 2 दिन तपाईँहरूले बन्द गरिरहनु भएको छ मौसमको कारण, 28 गते पछाडि पनि सञ्चालन हुन्छ या 28 गते नै समापन हुन्छ?
होइन, अहिलेसम्मको हिसाबमा त हाम्रो त्यस्तो औपचारिक निर्णय हामीले पूर्णतः गरिसकेका छैनौँ, तर व्यापारीहरू, स्टलमा बसेका व्यापारीहरू र आम सबै दर्शकहरूको के चाहना छ भने हाम्रो यो 12 दिनलाई तपाईँको चाहिँ नि अब अहिले 2 दिन त तपाईँको यो प्रकृतिको कारणले गर्दा पनि पछाडि हटेको छ, यसलाई तपाईँको प्रभाव पारेको छ र यो चाहिँ तपाईँको पछाडि सार्नुपर्छ भन्ने माग आइरहेको छ।
हजुर,
भोलि हामी चाहिँ बस्छौँ, मौसमको अवस्था हेर्छौँ, हामी अत्यन्त चिन्तित छौँ र खर्च पनि हामीहरूको बढेको छ। हामीले एउटा खर्चलाई तपाईँको चाहिँ व्यवस्थापन गर्नुपर्ने भएको हुनाले 28 गते हामीले गर्ने भए पनि हामी सबैको सल्लाह अनुसार केही दिन चाहिँ हामीले सार्ने मनस्थितिमा बसेका छौँ, तर अहिलेसम्म औपचारिक हाम्रो चाहिँ टुङ्गो लागिसकेको छैन। त्यो भोलि हामीले टुङ्गो गर्छौँ, भोलि बिहान बसेर हामी टुङ्गोमा पुर्याउँछौँ।
हस् हस् सर, महोत्सव सफल होस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ। तपाईँको यो वालिङ टेलिभिजन, लोकप्रिय टेलिभिजन अहिले हामीले वालिङ महोत्सव गरिरहँदाखेरि वालिङ टेलिभिजन हाम्रो अफिसियल मिडिया पनि हो र यसले ठुलो चाहिँ सहयोग गरेको छ। तपाईँहरू पनि आजको कार्यक्रममा आइदिनु भयो, हाम्रो गतिविधिको बारेमा सम्पूर्ण दर्शकहरूलाई जानकारी गराउनु भएको छ। वालिङ लगायत सम्पूर्ण देश विदेशमा जहाँ चाहिँ यहाँले गर्नुभएको जुन सहयोग छ, जुन तपाईँहरूको योगदान छ, यसलाई कदर गर्दै तपाईँले अहिले भइरहेको वालिङ महोत्सवको विषयमा जुन जानकारी गर्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
हस् दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वालिङ उद्योग वाणिज्य सङ्घका महासचिव ध्रुव काँड। हामीलाई सातौँ वालिङ महोत्सवको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। वालिङ महोत्सव के कसरी अगाडि बढ्दैछ र अब कति दिनसम्म सञ्चालन हुन्छ, के कति नाफा र के कति कारोबार गर्यो भन्ने विषयमा र के के छन् भन्ने विषयमा, उद्देश्य के हो भन्ने विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। हाम्रो गौरव हाम्रो शान वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ माघ 27 गतेदेखि माघ 17 गतेदेखि 28 गतेसम्म सञ्चालन हुने भनिएको छ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ वालिङ टेलिभिजन एचडीबाट कार्यक्रम पर्दाफास र कार्यक्रम पर्दाफासमा हामी 9 बजेसम्म हुनेछौँ। तपाईँहरूले हामीलाई 063 440 069 को बाटो भएर प्रत्यक्ष रूपमा कुराकानी गर्न पनि सक्नुहुनेछ। तपाईँहरूका जिज्ञासा, प्रतिक्रिया र गुनासाहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ भन्दै अहिलेको लागि भने पालो भएको छ एउटा विश्रामको। विश्रामपछि पुनः उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला।
गरिबै बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गरिबै बलियो भूगर्भ सिमेन्ट।
कार्यक्रम जीविकाका पाइला कृषि तथा उत्पादनमूलक कार्यमा क्रियाशील व्यक्ति वा समूहसँगको प्रत्यक्ष अनुभव प्रत्येक सोमबार राति 8 बजे हेर्न नभुल्नुहोला। पुनः प्रसारण मङ्गलबार बिहान 8 बजे। तपाई हाम्रै जीवनका यात्रा पनि हुन सक्छन्, मात्र वालिङ टेलिभिजनमा। अवश्य हेर्नुहोस् कार्यक्रम जीविकाका पाइला।
प्रत्येक मानिसका प्रत्येक जिज्ञासा, प्रश्न र उत्तर सहितको साझा थलो।
दर्शक महानुभावहरू, पुनः स्वागत छ कार्यक्रम पर्दाफासमा र हामी छौँ तपाईँहरू वालिङ टेलिभिजन एचडीबाट कार्यक्रम पर्दाफासको 19औं भाग हेरिरहनु भएको छ। कार्यक्रम पर्दाफास तपाईँहरूलाई
कस्तो लाग्छ अथवा तपाईँहरूका कुनै जिज्ञासा, गुनासा र प्रतिक्रियाहरू छन् भने हामीलाई 063 440 069 को बाटो भएर फोन मार्फत।
को बाटो भएर फोन मार्फत फोन गर्न सक्नुहुन्छ। प्रत्यक्ष लाइभ अवधिभर हामीले तपाईँहरूका जिज्ञासालाई जस्ताको तस्तै प्रसारण गर्नेछौँ र सम्बन्धित निकायसँग त्यसको समाधानको विषयमा कुराकानी गर्ने र समाधान गर्ने पूर्ण प्रयास गर्नेछौँ भन्दै आजको लागि भने अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छु। देशमा अझै पनि त्यस्ता विद्यालयहरू छन् जहाँ विद्यार्थीभन्दा शिक्षक धेरै छन्। कतिपय ठाउँमा विद्यालय त छ तर विद्यार्थी छैनन्। शिक्षकहरू दिनभर घाम तापेर नै तलब कमाउने गर्छन्। कतिपय ठाउँमा शिक्षक र विद्यार्थी दुवै छन् तर विद्यार्थीहरू बस्ने बेन्च र डेस्क छैन, भुइँमै बसेर पढ्नुपर्ने अवस्था छ। यिनै माध्यमहरूबाट देशको शिक्षा अवस्था अगाडि बढिरहेको छ। सरकारी विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या कम हुनु र बोर्डिङहरूमा विद्यार्थीहरूको सङ्ख्या बढी हुनु बढ्ने क्रम जारी नै छ। तर सरकारी स्कुलहरूले विद्यालयहरूलाई तान्न नसक्नु कारण नै यस्तो भएको भन्ने जानकारहरू बताउँछन्। हामी आज एउटा त्यस्तो विद्यालयको रिपोर्टिङ गर्नेछौँ। रिपोर्टिङको क्रममा हामी स्याङ्जाको कालीगण्डकी गाउँपालिकाको मिर्मीमा रहेको मिर्मी आधारभूत विद्यालयमा पुगेका थियौँ। त्यहाँ त्यस विद्यालयमा एउटा शिक्षकले अथवा एउटा प्रहरले चाह्यो भने केसम्म गरिँदो रहेन, गर्न सकिँदो रहेनछ भन्ने उदाहरण फेला पारेका छौँ। विद्यार्थीहरूको लागि हरेक पक्षबाट पूर्ण बालमैत्री रूपमा, पूर्ण अङ्ग्रेजी रूपमा शिक्षण प्रक्रियामा आधुनिक शिक्षा प्रविधिहरू, भिजुअल टिचिङ,
आउटडोर, इन्डोर लगायतका हरेक कुराहरू विद्यालयमा देख्न सकिन्छ। विद्यार्थीहरूको लागि नमुनाको रूपमा काम गराउनको लागि विभिन्न क्रियाकलापहरू दिइरहेका छन्। विभिन्न शिक्षाका माध्यमहरूलाई परिवर्तन रूपमा नेट र इन्टरनेटबाट कक्षा कोठामा नै सिकाइरहेको छ। बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म विशेष सार्वजनिकका दिनहरूमा बाहेक विद्यालय खुल्ला रहेको छ। विद्यार्थीहरूले आफूले चाहेका ज्ञान र सिपका कुराहरू विद्यालयमा जति बेला पनि गएर सिक्न सक्नेछन्। यस्ता नमुना विद्यालयहरूको रिपोर्ट बजाउन पाउँदा छातीमा गर्वले फुलेर आउँछ। आजको विशेष रिपोर्ट अहिलेको लागि यो हेरौँ र स्थानीय निकायले यसलाई कसरी प्रवर्धन गरिरहेको छ र कसरी हेरिरहेको छ त्यस विषयमा पनि कुराकानी गर्नेछौँ। विद्यार्थीहरू र शिक्षकको निम्ति मात्र नभएर एउटा परिवर्तनशील समाजमा नागरिकहरूले आफ्नै शिक्षक र विद्यार्थीहरू मिलेर अथवा एउटा प्रवाहले गाइड गर्न सक्यो भने कस्तो नमुना बनाउन सकिँदो रहेछ भन्ने उदाहरणस्वरूप हामीले यो रिपोर्ट प्रसारण गर्नेछौँ, हेर्नुहोला।
देशमा अझै पनि त्यस्ता विद्यालयहरू छन् जहाँ विद्यार्थीभन्दा शिक्षक धेरै छन्। कतिपय ठाउँमा विद्यालय त छ तर विद्यार्थी छैनन्। शिक्षक दिनभर घाम तापेर बस्छन् र तलब पाउँछन्। केही ठाउँमा त विद्यार्थी र शिक्षक छन् तर विद्यार्थी बस्ने कोठा व्यवस्थित छैन, जहाँ विद्यार्थीहरू भुइँमै बसेर पढ्न बाध्य छन्। तर कहीँ त्यस्ता नमुना विद्यालयहरू पनि छन् जसले विद्यार्थीहरूको उज्जवल भविष्यका लागि मेहनत गरिरहेका छन्। झट्ट सुन्दा सरकारी विद्यालय भनेपछि पढाइ कम हुने, 10 बजेदेखि 4 बजेसम्म खुल्ने, सार्वजनिक बिदा भनेपछि अघिल्लो दिन नै बिदा हुने विद्यालय हुन् भन्ने बुझाइ हाम्रो समाजमा छ। तर सरकारी विद्यालयमा बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म विद्यार्थीहरूको लागि खुल्ला रहने, विशेष दिनमा बाहेक अन्य सार्वजनिक दिनमा पनि विद्यालयमा विद्यार्थीले पढ्न पाउने, सबै कक्षा कोठा नेट रहेका र अडियो भिडियोबाट पढाइ हुन्छ भन्दा अनौठो लाग्न सक्छ। तर यी सबै सुविधा सहितको नमुना विद्यालय हो मिर्मी आधारभूत विद्यालय। स्याङ्जाको कालीगण्डकी गाउँपालिका मिर्मीमा रहेको यो विद्यालय 2056 सालमा स्थापना भएको थियो। यो विद्यालय 2062 सालदेखि निरन्तर स्रोत केन्द्र स्तरीय नमुना विद्यालयको रूपमा परिचित छ। अहिले पश्चिमाञ्चलकै नमुना बन्न सफल यो विद्यालयमा 2066 सालदेखि आधुनिक प्राविधिकतर्फ विद्यार्थीहरूलाई शिक्षा दिइरहेको छ। अहिले पूर्ण बालमैत्री वातावरणमा बाल मनोविज्ञान अनुरूप प्रयोगमुखी योजना कार्य मार्फत सिक्ने शिक्षण प्रक्रिया, पूर्ण अंग्रेजी माध्यमका कक्षा सञ्चालन, शिक्षण प्रक्रियामा आधुनिक शिक्षण विधिहरू, भिजुअल टिचिङ, आउटडोर टिचिङ जस्ता विधिहरूको प्रयोग, मनोवैज्ञानिक पद्धति अनुरूप विद्यार्थीहरूको रुचि, उमेर, इच्छा अनुसारका शिक्षण सिकाइ क्रियाकलापमा एवं दण्डरहित शिक्षण, सुव्यवस्थित एवं बालमैत्री कक्षा कोठाहरू तथा प्री प्राइमेरीका लागि विशेष कक्षा कोठाको व्यवस्था, सुव्यवस्थित खेल मैदान, शौचालय, स्वच्छ खानेपानी तथा स्वच्छ मनोरम वातावरणमा पढाइने 2062 सालदेखि स्रोत केन्द्र स्तरीय नमुना विद्यालय निमावि स्तरको जिल्लाकै उत्कृष्ट शैक्षिक उपलब्धि, जिल्ला शिक्षा कार्यालय तथा सरकारवाला निकायहरूबाट प्राप्त सल्लाह, सुझाव एवं निर्देशनहरूको पूर्ण रूपमा पालना गरेर विद्यालयलाई व्यवस्थित बनाई विद्यार्थीहरूको राम्रो भविष्यको लागि काम गरिरहेको छ। विद्यालयमा विद्यार्थीहरूको संख्या कम भएका कारण दिनभर घाम तापेर तलब खाने शिक्षकहरू र विद्यार्थी नै नभएका विद्यालयहरू बढिरहेका बेला एउटा प्रहले चाह्यो भने विद्यालयको पूरा वातावरण नै परिवर्तन गरेर पढाउन सकिन्छ भन्ने उदाहरण बनेको मिर्मी आधारभूत विद्यालयका प्रधान अध्यापक रामप्रसाद पौडेललाई विद्यालयलाई नमुना बनाएर राम्रो व्यवस्थापन सहित यति धेरै विशेषता दिएर पढाउने सोच कसरी आयो भनेर सोधेका थियौँ।
हाम्रो जिल्ला शिक्षा कार्यालयले एउटा अङ्ग्रेजी माध्यममा सञ्चालन गर्नुहोस्, तपाईँहरूले धेरै राम्रो काम गर्न सक्नुहुन्छ भनेर उहाँबाट निर्देशन आयो। र हाम्रो विद्यालय पहिले नेपाली मिडियममा पनि यो एउटा स्रोत केन्द्रको नमुना विद्यालय थियो र हामीले एउटा शिक्षक स्टाफबाट मिटिङ सुरु गऱ्यौँ। त्यसपछि व्यवस्थापन समिति, अभिभावक समिति र सम्पूर्ण अभिभावक बुद्धिजीवीहरूको भेलाले यस विद्यालयलाई इङ्ग्लिस मिडियममा लाने भन्ने चाहिँ निर्णय गर्यो। त्यसपछि हामीले सुरुवात गऱ्यौँ र हाम्रो ज्ञानप्रसाद पाण्डे सर हुनुहुन्छ यहाँ, शिक्षामा धेरै लामो समयसम्म अनुभव बटुलेर जताततै ठुलो राम्रो राम्रो विद्यालयमा पनि सेवा गरेर आउनुभएको ज्ञानप्रसाद पाण्डे सर, उहाँलाई हामीले आएर तपाईँले सिकेका सिपहरू यहाँ हामीलाई सिकाइदिनुहोस्, आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस् भनेर भन्यौँ। अनि उहाँबाट एक वर्ष ठिक छ म भोलिन्टियर गर्छु भनेर पनि उहाँले यस विद्यालयको लागि सेवा दिनुभयो र अहिले यहीँ नै हुनुहुन्छ। र गर्न हामीले सुरुवात गऱ्यौँ। सुरुवात गरिसकेपछि अब एकै वर्षमा जादुको छडी जस्तो त कहीँ पनि हुँदैन सर। हामीले कमसेकम पञ्चवर्षीय योजना बनाएर चल्यौँ। अहिले हामी यो स्याङ्जा जिल्लाकै मात्र नभएर पश्चिमाञ्चलकै नमुना विद्यालयको रूपमा हामी अहिले यहाँ आएका छौँ सर। अनि हाम्रो विद्यालयमा 7 बजीदेखि हाम्रो विद्यालय खुल्छ अनि 9:30 बजे भित्रमा हाम्रो टिचरहरू, सम्पूर्ण टिचरहरू भित्र छिर्नुपर्ने हुन्छ। 9:45 हाम्रो एसेम्ब्ली हुन्छ। 10 बजेबाट हाम्रो क्लास सुरु हुन्छ सर। अनि 11:20 हाम्रो 20 मिनटको ब्रेक हुन्छ। त्यसपछि 12:45 हाम्रो टिफिन समय हुन्छ। टिफिन समयमा सम्पूर्ण अभिभावकले आफ्ना घरबाट बनाएको चिजहरू लिएर आएर आफ्नो बच्चाहरूलाई टिफिन या नास्ता खुवाउनु पर्ने हुन्छ। र हाम्रो 4 बजे हाम्रो चाहिँ बिदा हुन्छ। र 4 बजेपछि पनि बच्चाहरू यहाँ पढिराखेका हुन्छन्। जस्तै आइसिटी बेस छ हाम्रो विद्यालय। यो मैले अहिले भौतिक पूर्वाधार र प्रशासन चलाउने काम मैले गर्छु र एजुकेसनको जिम्मा हाम्रो ज्ञानप्रसाद पाण्डे सरले चाहिँ जिम्मा लिनुभएको छ। र मेहनत र परिश्रम गऱ्यौँ भने जे पनि हुँदो रहेछ भन्ने कुरो अहिले आएर हामीले यहाँ देख्न पाइराखेको छ।
एउटा प्रले चाह्यो भने विद्यालय बनाउन सक्छ भनेर मैले उदाहरण दिन सक्छु।
सक्नुहुन्छ?
विद्यालय बन्द रहेछ भन्ने उदाहरण दिन सकिन्छ, मान्न सकिन्छ।
हजुर, सकिन्छ, सकिन्छ, किन नसकिने।
त्यसपछि सबै सुविधा सम्पन्न वातावरणमा विद्यार्थीहरूलाई पढाउँदाको आर्थिक पक्ष कस्तो र कसरी चलेको, सङ्घीय सरकार र स्थानीय सरकारको सहयोग कस्तो छ भनेर पनि सोधेका थियौँ।
हामीले अभिभावकहरूबाट सहयोग मागेर नै यहाँ चाहिँ अहिले व्यवस्थापन गरेका छौँ सर।
हजुर,
अब जिल्ला शिक्षा कार्यालयले पनि हाम्रो विद्यालयको लागि कुनै भौतिक पूर्वाधारहरू निर्माण गर्नको लागि जिल्ला शिक्षा कार्यालयले गर्छ र यहाँको व्यवस्थापन गर्नको लागि अभिभावकबाट सहयोग भइराखेको छ सर।
अहिले विद्यार्थी र शिक्षकको सङ्ख्या कति छ?
विद्यार्थी 275 अनि शिक्षक सङ्ख्या दरबन्दीमा 7 र निजीमा 9 गरेर 16 जना छौँ सर।
स्थानीय निकायले विद्यालयलाई कसरी हेरिरहेको छ?
स्थानीय निकायले पनि अब अहिले हाम्रो विद्यालयको आवश्यकतालाई हेरेर सहयोग गर्छौँ भनिराखेको छ।
गर्नु भएको छ कि नै?
अहिलेसम्म गर्नुभएको छैन।
आवश्यकतालाई हेर्ने।
अहिले एउटा बजेट
अहिले एउटा 3 लाखको बजेट चाहिँ यस विद्यालयलाई पारिदिनु भएको छ विद्यालय मर्मतको लागि। मेहनत र परिश्रम गर्यो भने विद्यालयलाई जे पनि बनाउन सकिन्छ भन्ने चाहिँ उदाहरण अब हजुरले देखिसक्नु भएको छ। यहाँ विभिन्न क्रियाकलापहरू अरू सम्पूर्ण पठन पाठनका क्रियाकलापहरू पनि त्यसो भए मेहनत नगरिकन हुँदैन सर, टिचरले नै मेहनत गर्नुपर्ने हुन्छ।
शिक्षकले मेहनत नगरी विद्यालय बनाउन नसक्ने प्र पौडेलको भनाइ छ। 350 जना विद्यार्थीहरू र 16 जना शिक्षक रहेको यो विद्यालयमा कक्षा 8 सम्म पढाइ हुन्छ। पढाइ कस्तो छ भनेर सोध्नु नै पर्दैन, किनकि यस विद्यालयले पश्चिमाञ्चलकै नमुना विद्यालयको अवार्ड पनि जितेको छ। विद्यालयका प्रत्येक कोठामा नेट छ, भिडियोद्वारा विद्यार्थीहरूले पढ्ने गर्दछन्। विषयगत रूपमा केही परे उनीहरू आफैले नेटबाट हेरेर पढ्ने गर्दछन्। विद्यार्थीहरू आफैले बनाएका विभिन्न उपकरणहरू पनि छन्। यो हेर्नुहोस्।
चाहिँ यो हो एक्सपेरिमेन्ट हो, एक्सपेरिमेन्ट हो।
चलाउनु या चलाउनुहोस् न।
यहाँ हेर्नुहोस् सर।
यो चाहिँ how does it work भनेर
यो कति क्लासको विद्यार्थीले बनाएको त्यो पनि?
यो 8 क्लासको विद्यार्थीले बनाएको सर।
हजुर,
अब everything sir we show practically, जस्तो चाहिँ how winter and summer season cause भन्ने चाहिँ यसले काम गर्छ सर। यसमा चाहिँ यो now this is facing northern hemisphere is facing the direct light. Now when it moves and moves the side, now both the hemisphere facing equal light, sunlight. Now southern hemisphere is facing the more sunlight. So this is how season change भनेर चाहिँ हामीले चाहिँ देखाउँछौँ सर।
ठिक छ, त्यसलाई नेपालीमा परिभाषा गरिदिनुहोस्, हामीले भन्दा नि अरूले बुझ्नु पर्यो।
सर यो सिजन चेन्ज कसरी हुन्छ भनेर विद्यार्थीहरूलाई चाहिँ प्रयोगात्मक रूपमा देखाउने हो। सरले यहाँ हेर्न सक्नुहुन्छ, अहिले चाहिँ यहाँ सन छ, साउथर्न हेमिस्फियरमा समर छ, नर्थर्न हेमिस्फियरमा विन्टर छ। अब यसलाई हामीले मुभ गराऊँ, यो this is the revolution of the earth. अहिले चाहिँ यहाँ बिचमा पुग्दा दुइटै हेमिस्फियरमा बराबर सनलाइट परेको छ, न जाडो न गर्मी। अनि जब चाहिँ यो यता आउँछ सर, यो northern hemisphere faces most sunlight, northern हेमिस्फियरमा summer छ, साउथर्न हेमिस्फियरमा विन्टर छ। यो चाहिँ planet system, this is planet system and these are the experiment. This is one of the experiment, के अरे मोडर्न ट्रेडिसनल टेक्नोलोजीमा मोडर्न टेक्नोलोजीको use made by our student. This is experiment. यो प्रतिभा पहिचानमा चाहिँ फर्स्ट भएको हाइड्रोलिक क्रेनले कसरी काम गर्छ भन्ने नमुना हो सर। अनि यसमा चाहिँ यसरी हामीले बल लगाउँदा धेरै बल लगाउनुपर्छ।
यसलाई चाहिँ जति यहाँ छ त्यो उठाउनुपर्छ। हामीले यसलाई चाहिँ यसरी घुमाउनु बनायो भने थोरै बलले चाहिँ यसलाई गर्न सकिन्छ भनेर एउटा विद्यार्थीले ट्रेडिसनल्ली बनाएको। अनि यो चाहिँ यो विद्यार्थीले यो वाटर अलार्म भनेर बनाएको थियो सर, यो रेन अलार्म भनेर। यो के भने हाम्रो चाहिँ कृषि प्रधान देश, घर बाहिर चाहिँ खेतीपाती हुने अनि राति भिज्न सक्ने। यसमा के हुन्छ भने सर, यसमा पानीको थोपा पर्ने बित्तिकै यो अलार्म बज्छ। यो अलार्म बजेपछि चाहिँ राति चाहिँ पानी पर्न लाग्यो भने सो we get information. यो चाहिँ एकदम लो कस्ट चाहिँ र युजफुल युटिलिटीको आधारमा यो वर्षको प्रतिभा परीक्षणको चाहिँ जिल्ला फर्स्ट भएको एक्सपेरिमेन्ट हो सर। अनि we have
विद्यालयको शिक्षाको जिम्मेवारी सम्हालेका विद्यालयका शिक्षक ज्ञानप्रसाद पाण्डे विद्यालयलाई यस्तो शिक्षा कसरी दिन सक्नुहुन्छ भनेर हामीले सोधेका थियौँ।
हामीले चाहिँ विद्यालय चाइल्ड फ्रेन्डली आइसिटी बेस्ड विद्यालय बनाउन खोजेको हो। हामीले यस्तो आदर्श समाजको कल्पना गरेको हो जुन समाजमा बालबालिकालाई आफ्नो भविष्य बनाउने समान चाहिँ अधिकार र अवसर प्राप्त छ। त्यो भनेको सामुदायिक विद्यालयको सशक्तिकरण हो। हामीले त देशभरि त गरेर सकिँदैन, हामी व्यक्तिले कमसेकम हाम्रो कम्युनिटीबाट यसको सुरुवात गरौँ भनेर जब हाम्रो प्रधानाध्यापक रामप्रसाद सरले 2065 सालको बिचतिर विद्यालयलाई अङ्ग्रेजी माध्यममा लैजानु पर्यो भन्ने अभियान ल्याउनु भयो। एकजना अभिभावकको रूपमा मसँग पनि सरसल्लाह गर्नुभयो। म लगायत हामी धेरैजना अभिभावकहरूले सरको चाहिँ योजनासँग हामीले चाहिँ ऐक्यबद्धता जनाउँदै यस्तो चाहिँ कमिटमेन्ट गऱ्यौँ कि हामीले सिप हुनेले सिप दिउँ, होइन, धन हुनेले धन दिउँ र चाहिँ हाम्रो समाजको चाहिँ जुन विद्यालयलाई एउटा सशक्त चाइल्ड फ्रेन्डली आइसिटी बेस्ड चाहिँ विद्यालय जुन चाहिँ अत्याधुनिक प्रविधियुक्त बालमैत्री विद्यालय चाहिँ बनाउने सपना राखेर हामीले चाहिँ 2066 सालबाट यो अभियान सुरु गऱ्यौँ।
विद्यालयमा नभएको केही छैन। अन्य दिन 7 बजे नै खुल्ने विद्यालय शनिबार पनि विद्यार्थीहरूको लागि खुल्ला रहनेछ। विद्यार्थीहरूले चाहेको कुरा सोही ठाउँमा आएर सिक्न र पढ्न पाउँछन्। विद्यालयमा कार्यक्रम उत्पादन गर्ने रेडियो स्टेसन छ। दीक्षा भट्टराई र सफिना पाण्डे रेडियोबाट बाल कार्यक्रम उत्पादन गर्दछन्। हामीले उनीहरूले उत्पादन गर्ने कार्यक्रम पनि सुन्न पायौँ।
नमस्कार श्रोता साथी, बालबालिकाको संरक्षण तथा बाल अधिकारको सम्वर्धनका निम्ति राइट फर चिल्ड्रेनद्वारा सञ्चालित तपाईँ हाम्रो आफ्नै कार्यक्रम मिलिजुली बोलौमा म दीक्षा
र म सफिनाको हार्दिक स्वागत छ। दिदी दुर्गाको प्राविधिक सहयोगसँगै सञ्चालित मिलिजुली बोलौँ बाल रेडियो कार्यक्रममा आज हामीले
news,
interview, भक्स pop,
drama, fun segment जस्ता सेगमेन्टहरू राखी तयार पारेका छौँ। आशा छ कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहुनेछ।
त्यसपछि हामीले उनीहरू लगायत अन्य विद्यार्थीहरूलाई यस विद्यालयमा पढ्न पाउँदा कस्तो अनुभव रहेको छ भनेर सोधेका थियौँ।
यो विद्यालयमा पढ्न पाउँदा निकै निकै नै खुसी लाग्छ। सानो सानो कुरादेखि ठुला ठुलासम्म आइसिटी बेस स्कुल छ अनि चाइल्ड फ्रेन्डली स्कुल छ। यस्तो स्कुलमा पढ्न पाउँदा चाहिँ निकै नै खुसी लाग्छ। तर जति हामीले जति कुराहरू सिकिरहेका छौँ, अझै अब अहिले म 8मा छु, तर अझै 9, 10 पनि यही भएको भए अझै हामीलाई पनि सजिलो हुन्थ्यो, अझै धेरै कुराहरू सिक्न पाइन्थ्यो। त्यो चाहिँ भएको छैन। अरू त अब सबै एकदम राम्रो छ।
राम्रो छ।
मलाई चाहिँ यो स्कुलमा पढ्न पाउँदा म एकदम भाग्यशाली ठानिरहेकी छु। यो स्कुलमा हरेक कुराहरू छ, यो चाइल्ड फ्रेन्डली स्कुल छ। अब रेडियो प्रोग्राम पनि यही हुन्छ। म पनि एउटा रेडियो प्रोग्रामको सदस्य हुँ। अब टाइमली रेडियो प्रोग्राम गर्नु पाउँदा अनि त्यसपछि विभिन्न डान्स अनि सिङ्गिङहरू, म्युजिक क्लासहरू भइरहन्छ। अनि यो सबै क्लासहरूमा अब यस्तो साइन्स एन्ड टेक्निकल क्लबले अब डिफ्रेन्ट उसहरू राखिरहन्छ, बाल क्लबले राख्छ। यस्तो क्विज ग्रुपको उसको सदस्य हुन पाउँदा मलाई एकदमै गर्व महसुस हुन्छ। अनि यो स्कुलमा पढ्न पाउँदा म एकदम खुसी छु र पछि पनि 9, 10 पनि यहीँ पढ्न पाऊँ भन्ने पनि एकदम ठुलो आशा छ।
विद्यालयमा पढ्न पाउँदा निकै खुसी छु। निकै राम्रो लाग्छ यो विद्यालय। यहाँ साथीहरूले भनिसक्नुभयो 9-10 खुलेको छैन, खुलेको भए यहाँ निकै राम्रो हुन्थ्यो।
यो विद्यालय एक आइसिटी बेस्ड स्कुल पनि हो। त्यसकारण यो विद्यालयमा जे पढाइ साथसाथै यहाँ विभिन्न क्रियाकलापहरू पनि हुन्छ र हाम्रो फ्राइडे फ्राइडे विभिन्न एक्स्ट्रा एक्टिभिटिजहरू पनि हुन्छ र जसकारण पढाइ मात्र नभई विभिन्न बाहिरी कुराहरू पनि हामीले सिक्ने अवसर पाइरहेका छौँ। र हामीले स्कुल टाइम मात्र नभई स्कुल टाइम बाहेक पनि र छुट्टीको बेला पनि हामी विद्यालयमा आएर आफूले नजानेका कुराहरू सिक्ने, त्यसै गरी अरू विभिन्न कुराहरू पनि सिक्ने गर्दछौँ। र हामीलाई सरहरूले हामीलाई आफ्नो बालबालिका सम्झी हामीलाई धेरै माया गर्दै हामीलाई आफूले नजानेको कुरा सिकाउनुहुन्छ र हामी सरहरूको घर पनि जाने त्यस्तो पनि गर्छौँ।
यसै गरी विद्यालयमा पढाइरहेका शिक्षकहरूलाई पनि हामीले सोधेका थियौँ।
अब यो हाम्रो विद्यालय जस्तै अरूले पनि यसलाई हेरेर अनुसरण गरेर यस्तै खालका सबै विद्यालय बनाऊँ भन्ने हाम्रो चाहना छ।
कति वर्षदेखि?
यो विद्यालयमा पहिला त आफूले 5 कक्षासम्म यहीँ पढ्यो, त्यसपछि यो विद्यालयमा पढाउन आएदेखि आफूलाई पनि धेरै कुराहरूको एक्सपिरियन्स भइरहेको छ। पहिला आफूमा कस्तो कन्फिडेन्स थिएन भने अहिले यो विद्यालयमा पढाउन थालेदेखि धेरै कुरामा आफ्नो पनि सुधार भएको छ।
साह्रै रमाइलो लाग्छ सर।
हजुर।
बच्चा बच्चीहरूलाई पढाउँदाखेरि सिक्नुपर्ने कुराहरू यस म पहिला पूर्व विद्यालयमा पढाउनुभन्दा धेरै भिन्न भएको मैले पाएकी छु। यहाँ विभिन्न किसिमबाट शिक्षण गर्न सकिँदो रहेछ सर। जस्तो खेल विद्यार्थीहरूका इच्छा आकाङ्क्षा अनुसार खेलहरूबाट अनि टिभीहरूबाट, त्यसपछि आएर उनीहरूलाई मनोरञ्जन गराउनको लागि खेलौनाहरूबाट पनि शिक्षण गर्न सकिँदो रहेछ।
दर्शक महानुभावहरू, सरकारले समृद्ध नेपाल सुखी नेपाली भन्ने मूल नारा लिएर अगाडि बढिरहेको छ। चाह्यो भने गर्न के सकिँदैन भन्ने एउटा उदाहरण यस विद्यालयबाट देख्न सकिन्छ। समृद्ध नेपाल पनि बनाउन सम्भव छ, सुखी नेपाली हुन पनि सम्भव छ, तर इच्छा शक्ति तीव्र हुन पर्यो र त्यस अनुसार नै काम गर्नु पर्यो। विद्यालयमा एक पिरियड एक शैक्षिक सामग्रीको प्रयोग हुने गर्दछ। यसरी विद्यार्थीलाई सिक्न सक्ने क्षमतामा भर पर्दछ कि आफूहरूले कति सिक्न चाहन्छन्, कति सिक्न सक्छन्, त्यति सिक्न पाउँछन्। विद्यार्थीहरूद्वारा साइन्स बुलेटिन तथा मासिक भित्ते पत्रिका the creation एवं सामान्य ज्ञान सम्बन्धी do you know जस्ता सञ्चालित छन्। हरेक विद्यालयहरूमा यस्ता सेवा र सुविधाहरू हुने हो भने के हुँदैन। प्रत्येक कक्षा कोठाहरूमा नेट इन्टरनेट जडान गरिएको छ। 1बाट 100 पूर्णाङ्कसम्म एक कक्षाबाट 100 पूर्णाङ्कको रूपमा विषयगत रूपमा कम्प्युटर शिक्षा पनि प्रदान गरिएको छ। हरेक विद्यार्थीहरू बाल मैत्री रूपमा अथवा आफ्नो विद्यालयको वातावरण देखेर नै विद्यालय छोड्न चाहँदैन। बिहान 7 बजे विद्यार्थीहरूले आफ्नो विद्यालय प्राङ्गणमा भएको सरस्वती पूजा मन्दिरको पूजा गरिसके पछाडि बेलुका 7 बजेसम्म अथवा 6 बजेसम्म पढ्न पाउने वातावरण छ। ती विद्यालयहरूमा विद्यार्थीको लागि कहिल्यै पनि चापी लगाइँदैन। विद्यालयका हरेक कोठाहरूमा कम्प्युटरहरू छन्, चाबी कुनै दिन लगाइँदैन। विद्यार्थीको निम्ति खुल्ला रूपमा अगाडि बढिरहेका छन्। तर विद्यार्थीले मात्रै चाहेर हुँदैन, त्यो वातावरण व्यवस्था गर्ने विद्यालय समितिको व्यवस्थापन समितिका अध्यक्षहरू लगायतका स्थानीयवासीहरू र स्वयं शिक्षक र प्रहरले नै हो। चाह्यो भने के हुँदैन त, के गर्न सकिँदैन त, किन दिनभर घाम तापेर बस्नु र सुन्तला खाएर दिन कटाउनु र महिना पुगे पछाडि तलब ल्याउनु। हामीले यसै विषयमा रहेर विभिन्न शिक्षकहरूको प्रतिनिधित्व गर्दै, विभिन्न विद्यालयहरूको प्रतिनिधित्व गर्दै, विभिन्न विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै र स्थानीयवासीले देखाएको जागरुकताको बीचको प्रतिनिधित्व गर्दै यो रिपोर्ट बजाएका हौँ। र स्थानीय सरकार आइसके पछाडि यस विद्यालयलाई कसरी हेरिरहेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि हामीले टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गरेका छौँ। कालीगण्डकी गाउँपालिका स्याङ्जाका अध्यक्ष खिमबहादुर थापालाई अहिले हामी उहाँसँगको सम्पर्क प्रयास गरिरहेका छौँ। विद्यालयमा विद्यार्थीहरूको पूर्ण रूपमा शिक्षा र स्वास्थ्य जस्तो विषयमा संवेदनशील बनेर अगाडि बढ्ने हो भने विद्यालयहरू, हरेक विद्यालयहरू, सरकारी विद्यालयहरू नमुना बनाउन सकिन्छ र देशलाई एउटा नयाँ बाटोमा, नयाँ गोरेटोमा लैजान सकिन्छ। तपाईँले र हामीले चाह्यौँ भने के हुन सक्दैन। हामी यसैको उदाहरण सहितको यो रिपोर्ट देखाएका हौँ स्याङ्जाको कालीगण्डकी गाउँपालिका मिर्मीमा रहेको मिर्मी आधारभूत विद्यालयको विषयमा। यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ कालीगण्डकी गाउँपालिका स्याङ्जाका अध्यक्ष खिमबहादुर थापा। खिमजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
धन्यवाद सर।
सर, पश्चिमाञ्चलकै नमुना विद्यालय तपाईँकै गाउँपालिकामा रहेको छ। एउटा गर्वको विषय पनि छ कि तपाईँलाई आज एउटा नमुना विषयको विद्यालयको विषयमा कुराकानी गर्नको लागि यहाँहरूले नगरपालिकाबाट अथवा स्थानीय सरकारले त्यस विद्यालयलाई कसरी हेरिरहेको छ सर?
हामीले विद्यालय नमुना विद्यालयको रूपमा विकास गर्न चाहेको।
हजुर।
अनि हाम्रो अत्यन्त ध्यान त्यसमा केन्द्रित रहेको छ।
हजुर
हामीले त्यसलाई मात्र होइन, मिर्मी निमाविलाई मात्र होइन, मिर्मी कालीगण्डकी गाउँपालिकाका अरू धेरै आधारभूत विद्यालय र माध्यमिक विद्यालयलाई पनि त्यही किसिमले विकास गर्ने भनेर त्यसको अनुभव त्यहाँका शिक्षक ज्ञानु पाण्डेको अनुभवद्वारा होइन हामी सबै कालीगण्डकीका सबै विद्यालयहरूमा सेयर गरिराखेका छौँ।
हजुर हजुर। कस्ता कस्ता मापदण्डहरू कार्यक्रमहरू अगाडि बढाउनु भएको छ कि तपाईँहरूले जुन आफ्नै ठाउँमा देखेका विद्यालयहरूबाट विभिन्न सङ्घ संस्था विभिन्न ठाउँका अथवा जिल्लाका धेरै धेरै जिल्लाका व्यक्तिहरूले त्यहाँ घुमेर त्यही विद्यालय बनाएका छन्, तर तपाईँहरूले अन्य विद्यालयहरूको निम्ति मापदण्ड चाहिँ के के बनाउनु भएको?
म अलि बुझ्दिनँ।
अब त्यो विद्यालयबाट जति पनि सिकेर गएका अन्य जिल्लाहरूमा त्यस्तै विद्यालयहरू निर्माण भइरहेका छन् भने स्थानीय निकायमा तपाईँकै आफ्नै जिल्लामा अथवा आफ्नै क्षेत्रमा आफ्नै गाउँपालिकाभित्र स्थानीय सरकारभित्र रहेको त्यो विद्यालयबाट सिकेर तपाईँहरूले अन्य विद्यालयहरू सञ्चालन गर्नुको लागि के के मापदण्डहरू तयार पार्नु भएको छ, म यस विषयमा सोध्दै थिएँ।
हामी जति बेला निर्वाचित भयौँ, निर्वाचित भइसकेपछि पहिलो बजेट बनाउने क्रममै हाम्रो ध्यान धेरै छलफल भयो।
हजुर
त्यो छलफलमा कालीगण्डकीको प्रायोरिटी के हो त, पहिलो प्राथमिकता केमा हो भन्दा हामी शिक्षालाई लियौँ।
हजुर।
त्यही अनुसारको हाम्रो योजना पनि बन्यो। पहिलो वर्षको बजेट कार्यान्वयन पनि सकिसक्यो होइन, दोस्रो वर्षको कार्यान्वयनमा छौँ। त्यही वर्ष पनि हामी शिक्षालाई कसरी अब कालीगण्डकीको शिक्षालाई कसरी गुणस्तरीय बनाउने भन्ने सन्दर्भमा छलफल गर्दै जाँदा सुरुमा हामी टिचरहरूलाई ट्रेनिङ दिने, त्यसपछि त्यो स्कुल सामुदायिक स्कुललाई अरू निजी स्कुलभन्दा अझै राम्रो सुविधा दिएर सुरुवात गर्नुपर्छ भनेर ट्रेनिङ दियो। अहिले भौतिक संरचनाहरू बनाउने, अरू पूर्वाधारहरू तयार गर्ने सन्दर्भमा अनि टिचरलाई थप क्षमता वृद्धिका तालिमहरू दिने सन्दर्भमा हामी लागि परेका छौँ।
तपाईँहरूले शिक्षाको कुरा गरिरहँदाखेरि यस्ता नमुना विद्यालयहरूलाई चाहिँ कति बजेट छुट्याउने गर्नु भएको छ अथवा शिक्षा क्षेत्रमा कति बजेट छुट्याउने गर्नु भएको छ?
अहिले त हामीले मन हुँदा हुँदै पनि पर्याप्त बजेट छुट्याउन सकेका छैनौँ, तर पनि करिब करिब अहिले 60-65 लाख शिक्षा क्षेत्रमा हाम्रै स्थानीय स्रोतको बजेट विनियोजन गरेका छौँ। आवश्यक पऱ्यो भने अब आवश्यकताको आधारमा हामी रकम विनियोजन गर्ने भनेर दोस्रो यो हाम्रो हिउँदे अधिवेशन पनि आउँदैछ होइन।
हजुर।
जति आवश्यक पर्छ त्यो हाम्रा कालीगण्डकीका विद्यालयलाई, सामुदायिक विद्यालय त्यसको पूर्वाधारदेखि लिएर शिक्षामा त्यहाँ पढाउने शिक्षकहरूलाई पनि प्रोत्साहित गर्नुपर्छ भनेर हाम्रो सकालाई पनि हामी थप गत सालदेखि नै 1000 रुपियाँ थप प्रोत्साहन भत्ता दिने भनेर सुरुवात पनि गरिसकेका छौँ होइन। यसरी त्यो विद्यालय अहिले शिक्षा क्षेत्रमा हाम्रो जोड रहेको छ। र कालीगण्डकी हाम्रो यो कार्यकालमा कालीगण्डकीको सबै विद्यालय मिर्मी निमावि जस्तै विद्यालय बनाउनुपर्छ भनेर त्यही अनुसारको हामी अगाडि बढेका छौँ।
मतलब तपाईँले भनेअनुसार आवश्यकता अनुसार मात्रै छुट्याउने, आवश्यकता देखियो कि देखिएन भन्ने कुरामा मापदण्ड बनाउनु भएको छैन, निगरानी गर्नु भएको छैन।
होइन, यसो छ, आवश्यकता त त्यो ठाउँमा फरक फरक विद्यालयको फरक फरक आवश्यकता छ।
हो, म पनि त्यसै विषयमा कुरा गर्दै थिएँ।
कतै पूर्वाधारको आवश्यकता छ भने कतै शिक्षक के अरे शिक्षकको व्यवस्थापन गर्ने आवश्यकता छ, कतै शिक्षकको तालिमको आवश्यकता छ, कतै यसरी फरक फरक छ। जुन विद्यालयलाई जे आवश्यकता छ नि त्यो आवश्यकता पूर्ति गर्दा त्यो विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ, त्यो किसिमको बजेट विनियोजन गर्न भनेर हामी सुरुवात गरेका छौँ।
हजुर। तपाईँहरूले विद्यार्थीसँग गएर कहिलेकाहीँ प्रशिक्षण कार्यक्रमहरू अथवा तपाईँ आफै गएर आफ्नै नेतृत्वमा कुनै दिन त्यही विद्यार्थीहरूसित गएर ती ठाउँमा अवलोकन गर्नुभएको छ सर?
म धेरै पटक गर्छु सर, मिर्मी निमाविमा म धेरै पटक गर्छु, अरू विद्यालयमा पनि धेरै पटक गर्छु।
गुनासो चाहिँ विद्यार्थीहरूले हामीसँग के हजुर
अरू माध्यमिकलाई पनि हामी त्यस्तै नमुनाको रूपमा विकास गर्न चाहन्छौँ। आधारभूतमा गत साल तिनवटा विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्ने भनेर गत सालै बजेट विनियोजन गरेर त्यसको सुरुवात भएको छ। त्यसको पूर्व तयारी केही सामग्री किन्नेदेखि लिएर पूर्व तयारी भएको छ।
हजुर
जस्तै कोटाकोट आधारभूत विद्यालय छ, त्यसले गर्दा अनि बिरगामा सिर्जना आधारभूत विद्यालय होइन, अनि घुरडाना आधारभूत विद्यालय, त्यो गत साल हामीले अब यिनीहरूलाई पनि मिर्मीको जस्तै त्यो मिर्मी निमावि जस्तै नमुना विद्यालयमा विकास गर्न त्यो तयारी छ।
हजुर,
केही विद्यालयलाई असाध्यै राम्रो पनि गरिसक्नु भएको छ।
ठिक छ सर। अब अन्तिममा हामीलाई यो बताइदिनु कि त्यहाँका विद्यार्थीले तपाईँलाई पनि गुनासो गरेका होलान्, राखेका होलान्, हामीलाई के गुनासो राखेका छन् भने विद्यार्थीहरू प्राय सबै विद्यार्थीले कि 8 कक्षासम्म यहाँ यति राम्रो शिक्षा छँदैछ, हामीले पढिरहेका छौँ, तर 8 देखि माथि 9, 10 पढ्नको लागि अन्य विद्यालयमा जान पर्दाको पीडा छ अथवा चिन्ता छ, हामी त्यो 8, 9, 10 पनि यहीँ पढ्न पाइदिए हुन्थ्यो भन्ने चिन्ता व्यक्त गरेका छन्। यहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ सर? के उनीहरूले थप क्लासहरू पढ्न पाउने अवस्था छ चाँडै नै?
होइन, ठिकै हो। त्यहाँबाट हामीलाई निवेदन पनि प्राप्त भएको छ। हामी गम्भीर भएर छलफल पनि अस्ति शिक्षा समितिमा हामी छलफल सुरुवात पनि गरेका छौँ।
हजुर
अब तर सँगसँगै हाम्रो ध्यान आकर्षण के भएको छ भने कालीगण्डकीमा अहिले 7वटा वडा छ, 10वटा माध्यमिक विद्यालय छ, एउटा निजी गरेर 11वटा माध्यमिक विद्यालय छ।
हजुर
10वटा विद्यालयमा मध्ये केही विद्यालयहरूमा विद्यार्थी सङ्ख्या पनि अत्यन्त कम छ होइन।
हजुर
त्यतिले हाम्रो एउटा वार्डमा एउटा सामुदायिक विद्यालय अत्यन्त व्यवस्थित, आवासीय सहितको व्यवस्थित हुनुपर्छ भनेर हाम्रो धारणा छ। कति व्यवस्थापन गर्न सकिन्छ त्यो हामी आफ्नो ठाउँमा छँदैछ कोसिस गर्दै जाँदा होइन।
हजुर
त्यहाँ विद्यार्थीहरूको पीडा छ, हामीलाई पनि गुनासो आएको छ। त्यो विद्यालयबाट एसईसम्म अथवा +2 सम्म गर्न पाएदेखि रो भन्ने पनि छ। सँगसँगै हामी विद्यालय अरू त्यो नजिक रहेका विद्यालयको त्यो क्षमता हामी अर्को त्योसँगै जोडिएको त्यही वडामा पनि अर्को भगवती नमुना माध्यमिक विद्यालय छ। त्यो नमुना माध्यमिक विद्यालयको क्षमता अथवा त्यसको क्षमता विस्तार गरेर त्यसमा सर्वसुलभ किसिमले जस्तो त्यहाँ अध्ययन गरिन्छ त्यही किसिमले अध्ययन गर्न वातावरण सिर्जना भयो भने त्यसमा लाने, नभए त्यसको आफ्नो ठाउँमा पनि हामी विद्यार्थी सङ्ख्या हेरेर सबै चिज पूर्वाधारदेखि सबै हेरेर त्यो दिन नसकिने कुरा होइन होइन।
हजुर।
यसरी रूपमा हामी खास गरी अहिले कालिम्पोङ दुईवटा विद्यालयले, दुईवटा आधारभूत विद्यालयले माविसम्म जान पाऊँ भनेर निवेदन दिनुभएको छ। त्यो दुईवटामा हामी अध्ययन गरिरहेका छौँ।
हस् सर, छिटै नै ती विद्यार्थीहरूका गुनासा पुरा हुन्, जिज्ञासा प्रतिक्रियाहरू तपाईँहरूले पुरा गर्न सक्नुहोस्। हाम्रो शुभकामना चाहिँ यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई, एकदम धन्यवाद छ यो महत्त्वपूर्ण अवसरको लागि।
हस्, धन्यवाद।
हस्।
दर्शक महानुभावहरू, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापा, स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष हुनुहुन्थ्यो उहाँ। हामीले नमुना विद्यालयको विषयमा कुराकानी गरेका थियौँ। हरेक क्षेत्रबाट हेर्नुपर्ने कुराहरू यिनै हुन्, हरेक क्षेत्रबाट गर्नुपर्ने कामहरू हुनै हुन्। इच्छा शक्ति र आफ्नो चाहना हुने हो भने जे पनि गर्न सकिन्छ, अथवा जस्तो सुकै कामलाई पनि, जस्तो सुकै अप्ठ्यारोलाई पनि हामी जितेर अगाडि बढ्न सकिन्छ र नमुना बनाउन सकिन्छ भन्ने विषयगत रूपमा यो रिपोर्ट थियो। र हामीले एउटा शिक्षकको लागि, एउटा विद्यार्थीको लागि, एउटा विद्यालयको लागि र समग्र देशवासी जनताहरूको निम्ति उदाहरणीय गर्न सकिन्छ है भन्ने उदाहरणको लागि यो रिपोर्ट प्रसारण गरेका थियौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला, हामीले बारम्बार भनेका छौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामीले कालीगण्डकी ए जलविद्युत केन्द्रको विषयमा पनि रिपोर्ट प्रसारण गर्न बाँकी नै थियो। त्यसै गरी पर्वतको कुस्मामा जिल्ला अस्पतालमा औषधिको अभावले स्थानीयवासीलाई परेको अभावको कारण पनि तपाईँहरूलाई रिपोर्ट प्रसारण गर्न बाँकी नै छ। हामी आगामी हप्ता यस विषयमा फलोअप गर्नेछौँ। जुन नमुना विद्यालय छ त्यो विद्यालय जस्तै हामीले देशलाई पनि विश्वकै नमुना बनाउन सक्छौँ। पश्चिमाञ्चलकै नमुना विद्यालयको कुराकानी गरिरहँदाखेरि पश्चिमका देशहरूमा नै नमुना देश बनाउन सकिन्छ। इच्छा शक्ति तपाईभित्र छ, म भित्र पनि छ। शक्तिलाई सञ्चय गरेर अझ अगाडि बढाउन सकियो भने सुखी नेपाली, समृद्ध नेपाल बनाउन सकिन्छ भन्दै आजको लागि कार्यक्रम पर्दाफासको निर्धारित समय सकिसकेकाले हामीलाई तपाईँहरूले www.walingtelevision, walingtv.com login गरेर पनि विश्वभरबाट हेर्न सक्नुहुनेछ र फेसबुक र युट्युबमा पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ र फलोअप गर्न सक्नुहुनेछ भन्दै म निर्भीक नारायण कार्यक्रम पर्दाफासबाट बिदा माग्न चाहन्छु। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन HD। नमस्कार।